अझै पनि जापानमा आएर क्यानको टमाटर खानेहरू धेरै विद्यार्थीहरू छन् होला। म पनि सुरुमा जापान आउँदाखेरि चाहिँ क्यानको टमाटर धेरै नै खाएँ, तर अहिले चाहिँ रिसेन्टली यस्तो यो नेचुरल टमाटर चाहिँ खान थालेको छु। किन भन्दाखेरि त्यो क्यानको टमाटर चाहिँ बचत हुन्छ भने पनि जे होस् स्वास्थ्यलाई चाहिँ राम्रो हुन्छ जस्तो लागेन। अझै एउटा भिडियो पनि हेरेको थिएँ, जे होस् त्यो फ्रिजबाट निकालेपछि त्यो जति मिनट निकाल्यो त्यसमा त्यति ब्याक्टेरियाहरू चाहिँ डबल डबल हुँदै जान्छ भनेर त्यो वाला भिडियो पनि देखेको थिएँ मैले। त्यो भएर चाहिँ जे होस् तपाईँहरूले अझै पनि क्यानको टमाटर खानुहुन्छ भने चाहिँ यस्तो नेचुरल टमाटर सुब्बामै पाइन्छ, जे होस् फारु पनि हुन्छ। जे होस् यो टमाटर लिँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है मलाई। यो भिडियो चाहिँ खास स्पेसली नयाँ आउने विद्यार्थीहरूको लागि हो। अब जापानमै पहिल्यैबाट भएको यस्तै टमाटर खानेहरूले फेरि अब कमेन्टमा आएर जे पायो त्यो बोलिहाल्छन् होइन, तर मैले चाहिँ जे होस् मेरो अनुभवको हिसाबले चाहिँ सुरुमा आएर अब क्यानको टमाटरले पैसा सेभ हुन्छ भन्ने जस्तो सोचेर चाहिँ क्यानकै टमाटर लगभग 1-2 वर्ष नै खाइयो। तर पछि पछि फिल हुँदै गयो कि अब त्यो घरवाला टेस्ट पनि आएन र बाँकी अब हेल्थ पनि थोरै बिग्रिया जस्तो पनि लाग्न थाल्यो होइन। त्यो भएर चाहिँ जे होस् अब महँगै पर्छ नेचुरल चिजलाई चाहिँ होइन, तर पनि जे होस् सागसब्जी यस्तो टमाटरहरू खाएको चाहिँ बेस्ट हुन्छ। म चाहिँ भर्खर अब तरकारी बनाउन लागेको छु, त्यही भएर ठ्याक्कै याद आयो अनि भनिदिइहालेको।